आदरणीय दर्शकवृन्द नमस्ते। रातो प्रेस टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म भक्तिराम घिमिरे न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शकवृन्द, हामीले समसामयिक विषयहरूलाई लिएर विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा छलफल र बहस गर्ने गर्छौँ। कहिले शिक्षा क्षेत्र र कहिले स्वास्थ्य क्षेत्र, कहिले विभिन्न आर्थिक पाटाहरू र विभिन्न सङ्घ संस्थाहरूसँग कुरा गर्दै जाँदा आज भने बुद्धभूमि नगरपालिका 1 पथरकोटमा रहेको ज्योति बचत तथा ऋण सहकारी संस्थासम्म आइपुगेका छौँ। अध्यक्षसम्म रहनुभएका राम प्रसाद भुसालज्यूसँग हामी आइपुगेका छौँ र उहाँसँग हामी यो छोटो कुराकानी गर्न गइरहेका छौँ। यो सहकारी संस्थामा तपाईँले अहिले अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। यसको स्थापना कहिलेदेखि भएको होला?
सर्वप्रथम त म कार्यक्रम सञ्चालकज्यूलाई लगायत यस रातो प्रेस टिभीलाई धन्यवाद दिन चाहन्छु। यस सहकारी संस्था 2058 साल वैशाख 18 गते श्री हुमबहादुर घरतीज्यूको नेतृत्वमा वैशाख 18 गतेका दिन 25 जना सदस्यबाट सुरु भएको हो।
अनि हालसम्म यो संस्थामा कतिजना सेयर सदस्यहरू छन्?
हालसम्मको कुरा गरिरहँदा 2058 सालदेखि अहिलेसम्म भनौँ हिजोसम्मको अवस्थामा आइपुग्दा यस संस्थामा 893 जना सदस्यहरू रहनुभएको छ।
सदस्यता शुल्क कति लिने गर्नुभएको छ संस्थामा?
सदस्यको शुल्कको विषयमा कुरा गर्दा हामीले सहकारी ऐनलाई समेत मध्यनजर गर्दै स्थापना कालदेखि हालसम्म नै 100 रुपियाँ नै कायम गरेका छौँ। त्यसमा थपघट केही पनि नभएको कुरा जानकारी गराउँछु।
अनि यसको कार्यक्षेत्र चाहिँ कहाँ कता कता छ, कहाँसम्म?
कार्यक्षेत्र पहिले अहिले भर्खर मात्र हाम्रो विधान संशोधन भएर चाहिँ आइसकेको अवस्था छ। विधान संशोधन हुनु पूर्व वार्ड नम्बर 1 बुद्धभूमि नगरपालिका वार्ड नम्बर 1 मा मात्र सीमित थियो भने अहिले विधान संशोधन भए पश्चात सिङ्गो बुद्धभूमि नगरपालिकाभरि नै यसको कार्यक्षेत्र चाहिँ रहेको छ।
यसको यो संस्थाको हालसम्मको लगानी के कति होला?
संस्थाको लगानीको विषयमा कुरा गर्दा हिजोका दिनसम्म 3 करोड 14 लाख क्रस भएको चाहिँ छ अहिलेसम्म ऋण लगानी।
तपाईँ अध्यक्ष भएर आइसकेपछि पक्कै पनि राम्रै नतिजा आयो होला र गत वर्षको नाफाको के छ तपाईँसँग?
गत वर्षको नाफामा चाहिँ कुरा गरिरहँदा हामीसँग ग्रस प्रफिट भनिन्छ, कर नकाट्दै राज्यलाई तिर्नुपर्ने कर नकाट्दै 9,97,000 नाफा देखिन आएको छ।
यो तपाईँ एउटा युवा अवस्थामै एउटा चाहिँ जिम्मेवार पदमा बस्नुभएको छ। यत्रो गाउँ, यहाँ कुनै ब्याङ्क छैन होइन, तपाईँ चाहिँ सहकारी चलाएर बस्नु भएको छ, जनताले एउटा सुविधाहरू लिइरहेका छन्। यसमा विभिन्न किसिमका चुनौतीहरू पनि त होलान्, यसलाई कसरी सामना गर्नुभएको छ? समस्याहरू पक्कै आउँछन्।
हो, चुनौतीहरूको विषयमा कुरा गरिरहँदा यस ग्रामीण क्षेत्रमा भएको सहकारी हो, गाउँले मान्छेहरूको गाउँले जीवन बिताइरहेका मानिसहरू चाहिँ उहाँहरूको दिमागलाई चाहिँ मोडिफाई गर्न, दिमागलाई चाहिँ भनौँ न सहकारीले चाहेअनुसार केन्द्रित गर्न गाह्रो कुरा नै हो। हामीले चाहिँ ऋण लगानी गरिरहन्छौँ, उहाँहरूलाई चाहिँ उचित शिक्षा सुरुबाटै दिन नसकेको अवस्था छ।
हजुर
त्यसको विषयमा हामीले चाहिँ केही कार्यक्रमहरू पनि सञ्चालन गर्ने भनेका छौँ ऋण सम्बन्धी।
हजुर
र चाहिँ प्रमुख चुनौती भनेको हामी ऋण लगानी गर्छौँ, यहाँका सदस्यहरूले बाहिर अन्य लघुवित्तहरूमा चाहिँ ऋण लिने र यस सहकारीबाट पुनः ऋण लिएर उता तिर्ने त्यो अवस्था सिर्जना भएको छ।
हजुर
त्यसलाई चाहिँ हामीले चिरफार गर्न चाहिँ यस प्रमुख चुनौती भनेकै हामीले यहाँबाट विस्थापन नभनौँ, विस्थापित गर्नुपर्ने उद्देश्य त सहकारी राख्नु पनि पर्ने हुन्छ। अरूलाई चाहिँ लघुवित्तले चाहिँ अलिकति सबैलाई डामाडोल बनाएको अवस्था छ।
हो हजुर।
प्रमुख कुरो चाहिँ यही नै छ चुनौतीको विषयमा चाहिँ। बाँकी चाहिँ बचतहरू चाहिँ रेगुलर रूपमा नहुनु, ब्याजहरू पनि रेगुलर रूपमा नउठ्नु, त्यो अलिकति केही चुनौती छ। तर अहिले विगतदेखि हालसम्म आइरहँदा यसमा पनि केही सुधार भएको अवस्था छ।
जस्तो यहाँको आम जनसमुदायसँग कुरा बुझ्दाखेरि संस्था एउटा अभिभावकको रूपमा चाहिँ रहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। आपतकालीन कर्जाहरू र अन्य कर्जाहरू, जस्तो मान्छेलाई समस्या परेर अचानक मान्छेलाई चाहिँ कुनै समस्या पर्यो, अब चाहिँ मलाई यति चाहियो, यसरी चाहिँ मलाई समस्याको समाधान गर्नु पर्यो भनेर आइहाले भने त्यसको लागि आपतकालीन कर्जाहरूको व्यवस्था के गर्नुभएको छ?
सर्वप्रथम त मैले सबै सम्पूर्ण सदस्यहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने मलाई यस संस्थाको 17औं साधारण सभा 11औं अधिवेशनबाट अध्यक्ष जस्तो पदमा निर्वाचित गराउनुभयो। मैले निर्वाचित भइसके पछाडि एउटा शपथ लिएको थिएँ, सहकारी एउटा सहकारी हो र यसमा आबद्ध हुने कुनै पनि सदस्यहरूलाई निराश पारिने छैन, अप्ठ्यारो अवस्थामा चाहिँ सहकारीले साथ दिनेछ, सहकार्य गर्नेछ भन्ने चाहिँ त्यो भनेको छ।
हजुर
र यस संस्थाबाट आकस्मिक रूपमा लगानी हुने लगानी रकम भनेको 25,000 हालसम्मको लागि 25,000 छ।
हजुर
र यो खासमा आकस्मिक लगानी भनेर बिरामी हुँदाको अवस्थामा मात्रै लगानी गर्ने गरिएको छ।
हजुर।
र 25,000ले पनि नपुग्ने अवस्था भयो भने उहाँहरू हस्पिटल पुग्नुभयो भने उहाँ त्यहाँसम्म नै रकम उपलब्ध गराउने हामी प्रतिबद्धता चाहिँ जाहेर गरेका छौँ र सो अनुरूप कार्य भएको पनि छ।
अबका कार्ययोजनाहरू के कस्ता छन्? अब कसरी संस्थाले अगाडि बढाउने? तपाईँको कार्यकाल त अझै छ, अब चाहिँ तपाईँका आगामी योजनाहरू के कस्ता छन्? कसरी यसलाई चाहिँ अगाडि बढाउन तपाईँका प्लानहरू बनाइराख्नु भएको छ?
सर्वप्रथम त लगभग एक वर्ष बितिसकेको अवस्था छ मेरो कार्यकालको पनि।
हजुर
अब बाँकी सहकारी ऐन र नियमावली अनुसार चाहिँ 4 वर्ष कार्यकाल भनेको हुँदा अब 3 वर्ष मेरो कार्यकाल बाँकी रहेको छ। 3 वर्षको लागि चाहिँ मैले अहिले यस वर्षको कार्ययोजना मार्फत अनुसार चाहिँ केही ऋण नीतिहरू, बचत नीतिहरू केही समय सापेक्ष परिवर्तन गर्नुपर्ने कुराहरूलाई परिवर्तन गर्दै जाने, सदस्यहरूमा चाहिँ तालिम चाहिँ दिँदै जाने, सम्पूर्ण सदस्यहरूलाई चाहिँ स्वरोजगार बनाउने।
हजुर
अहिलेसम्म चाहिँ हामी लघुवित्तको लागि, लघुवित्तमा लिएको ऋण तिर्नको लागि चाहिँ यहाँबाट ऋण प्रदान गर्दै आएका छौँ, बिना धितो 1 लाखसम्म दिने गरेका छौँ भने अब त्यसलाई बरु लिमिट बढाएर बचतको आधारमा चाहिँ ऋण लगानी गर्ने, कोही कसैले चाहिँ व्यवसाय गर्नको लागि चाहिँ ऋण माग गरेको छ भने उसलाई 1 लाख होइन 2 लाख 3 लाखसम्म दिन सक्ने गरी हामी चाहिँ कार्ययोजना अगाडि बढाउने। सँगसँगै यस संस्थाले ऋण मात्र लगानी गरेर संस्था चाहिँ पूर्ण मुनाफा मात्रै कमाउने उद्देश्य नरहेको यहाँलाई मैले जानकारी गराउन चाहेँ।
हजुर
संस्थाले आफै पनि केही उद्योग व्यवसायमा चाहिँ लगानी गरेर यहाँका व्यक्तिहरूलाई जतिजना सकिन्छ रोजगारी चाहिँ सिर्जना गर्ने, सहकारीको सिद्धान्तभित्र पनि पर्छ स्वरोजगार बनौँ र स्वरोजगार अरूलाई पनि रोजगार अरूलाई पनि दिउँ भन्ने।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ सहकारीले पनि आफै पनि केही लगानी गरेर चाहिँ केही उद्योग व्यवसायहरूमा चाहिँ लगानी गर्ने, रोजगार सिर्जना गर्ने त्यहाँसम्मको कार्ययोजना छ। र हाललाई यो वर्ष हामी भवन पनि निर्माण गर्ने भनेका छौँ सहकारीको।
हजुर।
आशा छ सम्पूर्णको यसमा चाहिँ साथ र सहयोग हुनेछ।
अवश्य पनि शुभकामना। र तपाईँले यसलाई सिस्टममा चाहिँ कसरी लानु भएको छ? सबै कुरा उही पुरानै तरिकाले छ कि अथवा नयाँ टेक्नोलोजी अनुसार लानु भएको छ कि के कस्तो छ?
धन्यवाद, प्रश्नको लागि धन्यवाद। यो चाहिँ एकदम गहन विषय पनि हो। मैले यसरी गरिरहेछु भनिरहँदा पूर्व सञ्चालकहरूले गर्न खोज्नु भएन, सक्नु भएन भन्ने कुरा चाहिँ भन्न मिल्दैन। उहाँहरूकै कार्ययोजना अनुसार अघिल्लो वर्ष म पनि त्यतिखेर अघिल्लो कार्यक्रममा कोषाध्यक्ष भइरहँदा इन्द्रमणि बेलवासेज्यू अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
उहाँको कार्ययोजना अनुसार हामी सफ्टवेयर मार्फत चाहिँ काम गरौँ, सहकारीले चाहिँ अब हस्तलिखित मात्रै नगरेर सफ्टवेयर मार्फत गरौँ, जनताले चाहिँ आफ्नो घरमै बसेर आफ्नो बचत तथा ऋणहरू घरमै बसेर हेर्न सक्ने व्यवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्ने हामी लागि पऱ्यौँ। बिचमा काम गरिरहँदा एउटा सफ्टवेयर कम्पनीसँग हामी सम्झौता गऱ्यौँ, कारणवश सफल हुन सकेन। नसके पछाडि अहिले हामीले हाम्रै सहकारीको नेपाल बचत तथा ऋण सहकारी सङ्घकै छाता सङ्गठनकै आफ्नै चाहिँ सफ्टवेयर प्रयोग गरिरहेका छौँ, नेकोस प्लस भन्ने सफ्टवेयर।
हजुर हजुर।
अहिले हामी दोहोरो लेखा प्रणालीमा छौँ। एकातिर सफ्टवेयरबाट पनि सम्पूर्ण काम भइरहेको छ भने हाम्रो हस्तलिखित पनि हामीले त्यसलाई चाहिँ जारी राखेका छौँ। दोहोरो पद्धति अनुसार काम गरिरहेको अवस्था छ।
विशेषतः युवाहरू विदेशबाट स्वदेश फर्किने क्रम बढ्दो छ। यसलाई चाहिँ तपाईँले उनीहरूलाई केही गर्छु, उद्यमशील बन्छु, नेपालमै केही गर्छु भन्नेलाई तपाईँले केही अन्य ब्याजदरभन्दा केही कममा चाहिँ दिने त्यस्तो केही प्लानहरू छन् अथवा के गर्नुभएको छ?
हालसम्म त मैले अघि भनिहालेँ, हाम्रो ऋण नीति हामी परिवर्तन गर्दैछौँ भनेर।
हजुर
कोभिडको कारणले गर्दा हामीले बिच समयमा आएर चाहिँ धितो कर्जा भनेर 11%मा, 15बाट 11%मा चाहिँ हामीले धितो लगानी गर्ने गरेका छौँ।
हजुर।
र यो गौरवको विषय पनि हुनेछ। बाहिर बसेका साथीहरू, विदेशमा रोजगारी चाहिँ गरिरहेका साथीहरूले स्वदेशमा आएर आफू पनि केही गर्ने र चाहिँ अरूलाई पनि रोजगार दिने हेतुले चाहिँ केही काम गर्न चाहनुहुन्छ भने अवश्य पनि यस सहकारीले उहाँहरूको कामको चाहिँ मूल्याङ्कन गर्दै सहयोग गर्नेछ, ऋण लगानी गर्नेछ।
अन्त्यमा तपाईँले सम्पूर्ण जनतालाई, यस क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस सहकारीमा मलाई अध्यक्ष जस्तो पदमा चाहिँ निर्वाचित गराउनुभयो, खुसीको कुरा हो। र मैले एक्लैले चाहेर मात्रै यस सहकारीलाई अगाडि लैजाउँ भन्ने हुँदैन। यसमा चाहिँ हामी कमसेकम यहाँ भएका सेयर सदस्यहरू सम्पूर्णको एकदम नै आर्थिक सहभागिता हुनुपर्ने जरुरत हुन्छ, जसले गर्दा चाहिँ संस्था सँगसँगै सदस्यहरूलाई पनि हामी उहाँहरूको जीवनस्तर उकास्न चाहिँ बल्ल सकिने हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु भने यहाँहरूले गर्ने हरेक कारोबारहरू ज्योति साकोसँगै गर्नुहोस्, ज्योति सहकारीसँगै गर्नुहोस्।
ज्योति सहकारीले गर्नुपर्ने ठाउँ के छ, यहाँहरूको डिमान्ड मागहरू के के छन्, त्यसलाई सम्बोधन गर्न हामी पछाडि पर्ने छैनौँ। त्यही नै हो, यहाँहरूको असीम माया र सहयोग साथको अपेक्षा गर्दछु। त्यही नै, सम्पूर्णमा धन्यवाद।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।